जहाँसम्म लाग्छ पालो मेरै छ, मेरै हुनुपर्ने हो। के बुद्धिबहादुर पनि उठ्ने भन्ने हलचल पनि सुनेको छु मैले।
है त भरतजी, अहिले लागेँ है त म।
हस् हस्, ल ल ल ल।
ल ल ल।
म तपाईँको छोरी होइन, त्यसले मलाई आएर थर्कन पाइन्छ भनेको।
ल बुहारी नानी
हुन्छ, यसो आउनु न बाटो यसो पसेर जानु नि त दाइ।
वस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निहुँ खोज्छ भने यही रहेछ।
हुन्छ जाउँ
भाग्न खोज्या हेर त, ए कुरै नसिद्धिकन, ए कुरै नसिद्धिकन कहाँ जान लाग्यो?
अलिअलि भएको बुद्धि पनि सिद्ध्याउनु सर हामीलाई। ल त्यो कुरा ल आउँदैन काका हामी।
आउन आऊ भने तेरी।
नमस्ते काका।
नमस्ते नमस्ते बुहारी नानी। अनि के छ तिम्रो हालखबर?
ठिकै छ, के हुनु, तल बजारसम्म जान लाग्यो, तरकारीहरू केही छैन घरमा अहिले। अनि हजुरको कता हिँड्न लाग्यो?
म बुद्धिबहादुर दाईका जान लाग्यो नानी। अब चुनाव आउँदैछ हेर नानी, अब चुनावको माहौल तातिसक्यो। अब जसरी भए नि यसो मिलाउनु पर्यो नि त गाउँघरमा। अब बुद्धिबहादुर दाईलाई नि अब फुर्सद छैन, अब त्यो बुद्धिबहादुर दाईको सबै गर्ने भने नि मै हो, त्यस कारणले मैले सबै मिलाउँदैछु के नानी।
ए
अनि घरमा कस्तो छ त बुहारी नानी हालखबर?
घरमा ठिकै छ काका, कस्तो हुने र?
अनि अजयको के छ?
अजयको पनि ठिकै छ, एकछिन त्यहाँ बाहिर जानुभएको छ, आउनु बेला भयो।
अब तिमीहरू काठमाडौँतिर सहरतिर जाने कुरा गरेको छौ कि छैन?
गइँदैन होला, अब यतै बसिन्छ, यति राम्रो ठाउँ छोडेर किन जाने र?
हो बल्ल घैँटा घाम लागेको छ हेर, यति राम्रो गाउँ छ, यति सुन्दर छ, यसलाई त हराभरा बनाउनु पर्यो नि त। अब तिमीहरू जस्तो मान्छे अब सहरतिर पस्यो भने यो गाउँ त लथालिङ्ग हुन्छ। हेर जे छ आफ्नै गाउँमा छ, केही गर्नुपर्छ भने अजयलाई पनि सम्झाउ बुहारी नानी।
हजुर हुन्छ हुन्छ काका।
हेर ल, अब मलाई अलि हतार छ, तिमी तरकारी किन्न जान्ला?
हजुर म बजारसम्म जानु लाग्यो, अलिकति तरकारी चाहिएको थियो त्यही भएर।
ए ल बुहारी, त्यो अजयलाई चाहिँ भरे मलाई भेट भन है।
हस् हस् काका, हस्
ल ल काकाले सोधेको छ भन नि नानी।
हस् काका हस्, मलाई पनि ढिला भइसक्यो।
ल
ल ल।
ए कृष्ण भाइ, होइन के गर्ला तिमी?
हजुर हजुर दाइ,
हँ ल
घर बनाउनु लाग्यो हेर्नु, काम गर्ने मान्छे नआएर हेर्नु न।
ल यता आऊ, गफ छ तिमीसँग, बस।
हजुर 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 भन्नु।
अनि के तिमीले आफैले बनाउनु लाग्यो कि ठेक्का ल्याएको?
ठेकामा ल्याएको भने दुई चारवटा घर ल्याएको थिएँ हेर्नु, काम गर्ने मान्छे नआइदिएर भने हेर्नु। न ज्यामी छ न टकर्मी छ, सिमेन्टीको भर्खर आइपुग्यो।
ए ल भर्खर सिमेन्ट आइपुगेछ होइन बाबु? ए ल ठेकदार बनेछौ तिमी त। ल हेर्दा हेर्दै ल ल राम्रै गर्नुपर्छ बाबु, हेर ल ठिकै छ, राम्रै प्रगति गरेका छौ होइन त? ल अनि बुद्धिबहादुर दाईका गएको होइन बाबु तिमी?
भर्खर सिमेन्टी आयो भर्खर, अब यो काम सिधाएर अब जान्छु। अब
ए बुद्धिबहादुर दाईले कृष्णलाई सोधिरहेको थिएँ होइन, कृष्णलाई यसो भेट्यो भने बाटो त भेट्यो भने पठाइदिनु भनेको थियो, तिमी यसो गर भेटेर के भन्नु खोज्नु ल जाऊ है बाबु।
जान्छु जान्छु, अब काम सिधाएर अब जान्छु अब। हस् साँच्ची भरत दाइ जानुभयो त?
ल ल ल। भरत दाईलाई मैले भेट्न त भेटेको छैन, बिहान फोन गरेको थिएँ, अनि एउटा के काम छ अरे बाबु, अनि त्यो सिद्ध्याएर आउँछु भन्नुभएको छ, आउनुहुन्छ होला बेलुकासम्ममा भरत दाई। ल अहिलेलाई म लागेँ बाबु है।
हस् दाइ, म नि एकछिनमा जान्छु है दाइ।
ल त ल ल ल बाबु ल ल है कृष्ण ल।
हस् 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 हस्।
फेरि पनि मतलब चुनावमा लड्नु पर्यो। हामी तपाईँहरूलाई समर्थन गर्छौँ।
होइन ठिक छ बुवा। अब बुवाहरूले अरू सबैले चाहिँ नि मलाई भन्नुहुन्छ भने म तयार छु। अरू पनि आइरहेछ बुवा, होइन? अब यो सबैलाई चाहिँ जित
किनभने अरू उन्नति गर्नु, राम्रो गर्नु, जति पनि गरिब दुखी छ त्यसलाई हेर्नु, राम्रोसँग चल्नु भनेदेखि त्यही हो ठुलो कुरो होइन।
मैले अब यहाँ धेरैलाई गरेको छु नि बुवा, नगरे भएर कतिलाई रोजगार दिएको छु, होइन? कति चाहिँ नि बच्चाहरू पढाउन सकेको छैन, के कसो हुन्छ, अन्तबाट ल्याएर चाहिँ नि फन्ड ल्याएर भए पनि गराएको छु बुवा।
तपाईँहरूले जो राम्रो गरेको छ नि फेरि पनि राम्रो गर्नु, भोटमा उभिनु, बाटोघाटो भत्काएको ठाउँमा फेरि पनि बनाउनु, यसरी बस्ती गरिब मान्छेलाई राम्रोसँग हेर्नु, फेरि तपाईँहरू उभिएको हुनुपर्छ तपाईँ।
हजुरहरूको आशीर्वाद पाएपछि म गरिहाल्छु नि। हिजो पनि गरेको छु, आज पनि गर्छु, भोलि पनि गर्छु। के भएर मलाई विकास गर्नलाई के गाह्रो छ र? सबैले साथ दिनु पर्यो। सामाजिक प्राणी भएपछि होइन, आफू मात्र बन्ने होइन, अरूलाई नै बनाउनु पर्छ बुवा, होइन र?
होइन बनाउनु पर्छ। त्यो विचार गऱ्यो भने फेरि यो इलेक्सनबाट अर्को इलेक्सनमा पनि तपाईँलाई भोट दिन्छ।
होइन, म गर्छु बुवा, हिजो नि गरेको थिएँ, आज नि गर्छु, भोलि नि गर्छु। मलाई यो सामाजिक काम गर्नलाई कुनै चाहिँ नि गाह्रो पर्दैन बुवा।
हो त्यो
मैले आफ्नै घरबाट ल्याएर हालेको छु, बताएर हुन्छ होइन, मन्त्रालय धाउनुपर्छ कि कहाँ विकासको लागि कहाँ जानुपर्छ, म त्यहीँ गएको छु नि बुवा।
हो त्यसो गऱ्यो भनेदेखि
यत्रो ठाउँमा न बाटो थियो, न घाटो थियो, न पानी थियो। त्यत्रो चाहिँ सिपुरीदेखि पानी ल्याएर खुवाएँ होइन, त्यो अन्त नपुगेको ठाउँमा बोरिङ गर्न लगाएँ।
हो हो त्यसो गर्नु, बाटो बनाउनु
योभन्दा मैले के गर्ने, बाटो नपुगेको ठाउँमा बाटो गरेँ, रोजगार दिएको छु बुवा। योभन्दा बेसी के गरौँ त म?
हो ठुलो हो जति मतलब।
ए दाइ नमस्कार।
नमस्कार।
बुवा नमस्कार।
आराम कोही पनि थिएन नि त, कोही थिएन
दाइ त यहाँ बस्नु मैले अघि भाउजूलाई त्यहाँ मन्दिरमा भेटेको थिएँ।
अहिले त मान्छे होला।
आज यसो सोमबारको दिन मन्दिरतिर यसो घुमेर आएको दाइ। अनि भाउजूलाई सोधेको दाइ कता हुनुहुन्छ भनेर सोधेको, खै बिहानै निस्किनु भएको छ, कता जाने कता जानुहुन्छ, दाइको के ठेगान भन्नुभएको थियो।
म त म त यहाँ लाउनु आएर।
दाइलाई यहाँ भेट भएछ बुवा। अनि आराम हुनुहुन्छ बुवा?
आराम हजुरहरू सब सन्चै हुनुहुन्छ, घरतिर सबै ठिक छ,
सन्चै बुवा, के एकदम ठिक छ बुवा, राम्रै छ।
राम्रो छ होइन?
हजुर बुवा, हजुरहरूको आशीर्वादले अहिलेसम्म भगवान्को कृपाले एकदम राम्रो छ बुवा।
हजुर त्यही त, हेर्ने त भगवान् हो।
हजुर बुवा, के गर्ने
आज भाउजूको व्रत होला, सोमबारको व्रत लिन्छु भन्दै थिएँ।
हजुर।
ल उसै जाउँ त हिँड्न अब।
अच्छा
ल त बुवा, म नि लाग्छु है त, म अरू काम पनि छ,
ल ल ठिक छ
अब घरतिर होइन दाइ?
म घरतिर लाग्यो।
ल ल
ल जाउँ न जाउँ यसो।
ल ए हस् हस् हस्, ल ल ल हस् हस्
हामी पनि लाग्छौँ बाबा। ल यदि पढ्नु बाबा।
हस् बुवा, ल हस्।
हजुर नमस्कार है हजुर।
नमस्कार।
अनि आरामै होइन त हजुर? अनि आज सोमबारको व्रत होला होइन?
होइन होइन, छैन आज छैन।
छैन। अनि साथीले सोधेको छ भनिदिनु है।
हजुर, हस् हस् हस्।
ए हस् त, म लाग्छु है त हजुर। हस् नमस्कार। ल ए नमस्कार, के छ गोवर्धन तेरो हालखबर?
ओ नमस्कार दाइ। ठिक छ दाइ।
ठिक छ?
हजुर।
भएको जागिर पनि छोडिस् होइन तैँले?
त्यो जागिर कस्तो जागिर जागिर भने चित्तै नबुझ्ने जागिर।
तँलाई कस्तो जागिर चाहिन्छ त? तँलाई बल्ल बल्ल चाहिँ भनेर गरेको पनि छोडिस्।
हजुर।
मैले कति सम्झाइसकेँ, हेर त जस्तो युवा देशको लागि खाँचो छ, केही योजना निकाल, पढे लेखा पनि छ दाइ, यो धेरै पढे लेखा छ यसले। हेर्नुहोस् कम्प्युटरमा यसले एकदम राम्रो छ, कम्प्युटर भन्ने हो भनेदेखि दाइ।
यसो गर्नु त आजकल सुन, कम्पनीमा लगेर के गर्नुपर्छ गर होइन, यसलाई चाहिँ ठिक ठाउँमा चाहिँ तहमा लिएर
हजुर दाइ, हजुर।
पैसा चाहिँ आउनु पऱ्यो भन्ने कुरा दाइ, त्यो खालि काम मात्रै दलाउने ठाउँमा लगाइदिनुहुन्छ,
यसलाई
ल यसलाई 15,000 रुपियाँ दिए महिनाको,
पैसा आउँदैन।
होइन दाइ, यसले त काम त राम्रै गर्छ, यसलाई 20
15,000 दिएन। त्यसपछि यसको काम हेरेपछि अनि 6 महिनापछि के गर्नुपर्छ म गरौँला।
हुन्छ हुन्छ, हस् दाइ, हस् हस्।
पुग्छ तँलाई चित्त बुझ्यो?
कृष्ण बसन्त सागर पनि त्यहाँ काम नभएर त्यस्तै बसिरहेको छन्, तिनीहरूलाई पनि काम लगाइदिनु पऱ्यो।
ल ल उनीहरू पहिला त आफू गर्न, के आफू पो बन्ने त, आफू बनेपछि अर्कोलाई बनाउने, खालि अरूको मात्रै जिम्मा लिएर हिँड्छस्।
तिनीहरू पनि बेरोजगार छन् कि म जस्तो अहिले, त्यही भएर तपाईँलाई अब भनेको नि त, तपाईँ त अब अहिले।
अब यसलाई कुरा गरेर साध्य लाग्दैन दाइ। यसको अब के किस्ने सागरे बसन्ते के के भन्छ भन्छ, अब यसको ज्ञान छोड्न सक्दैन यसले भनेदेखि यसले काम गरेर खान्छ त दाइ।
यसले खाँदैन त एकचोटि त आफू 6 महिना चाहिँ काम गरेर सुध्री।
खै मैले त खै काम विश्वास लागेन दाइ है।
सुन, यसलाई काम गरेर दे 6 महिनासम्म यसले राम्रो काम गर्यो भने तेरो चाहिँ नि बसन्ती सागरे को को हो अनि त्यो किस्ने किस्ने होइन।
हजुर हजुर दाइ,
ल जा, अनि म हेरौँ। ल ल ल जा छिटो जा।
हस् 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 हस्
ल ल ल ल ल
अब दायाँ बायाँ लागेको भने चाहिँ नि अनि मैले जाने है।
ल दिउँसो अफिस आइज नि म है बाबु।
हस् हस्।
चिनिनस्? अब आफ्नै क्लासमेटलाई पनि चिन्न छोडिस् होइन?
त दचोको दिलकुमार होइनस्?
बल्ल चिनिस् होइन? बल्ल याद आयो साथीको तँलाई।
साले अघि भन्नु पर्दैन त, मैले पो कन्फ्युजमा थिएँ त, तैँले चाहिँ सम्झाउनु पर्दैन?
तेरो दिमाग पनि अलिकति घुमाइदिउँ भनेर नि त।
तैँले सम्झाएर पो चिनी त हौ। पहिला त यत्रो लुखुर्के थिइस्, अहिले त ज्यान हालेर आमामा बेलुन जस्तो छ यहाँ फुलेको छ त, अनि कसरी चिन्नु त, म कन्फ्युज हुँदैन। अनि
यो त खानदानी ज्यान हो भाइ, खानदानी ज्यान। त त जस्ताको तस्तै सस्ता यार, के हो
सिलिम बनाएदेखि न सिलिम डाइटिङ गरेको छु।
कि भाउजूले खाना खाने बेलामा बाहिर लखेट्नुहुन्छ के हो?
कहाँ लखट चाहिँ भाउजूले कति माया गर्छ मलाई, के को लखट हुने, सँगै बसेर खान्छौँ हामी त एउटै थालमा।
हो ल गुड। अनि कता हिँडिस्?
म यसो त्यहाँ बुढीलाई यसो खोज्दै हिँडेको नि, ढोका ताल्चा मारिदिएर कता गएँ कता गएँ।
तँलाई जे गर्नुपर्ने भाउजूले त्यही गर्नुभएछ।
त्यस्तो नसम्झिने यार, त्यस्तो नसम्झी। म कोठाभित्र थिएँ, उनी आफ्नै तालमा अब ताल्चा मारेर हिँडिदिन्छन् त। अब के मेरो गल्ती होइन, उसको पनि गल्ती होइन, अब के गर्नु, मैले भन्नु पर्थ्यो ए म छु कोठाभित्र भन्नु पर्ने, बिर्सेछु त के अन्त।
ल यार, ल धेरै पछि भेट भयो, पछि फेरि भेट्दै गरौँला है।
ल म गएँ अहिले, पछि भेट्दै गरौँ है। ल ल यार, ल है ल।
ल यार, ल ल भाइ।
के सर के कता
हजुर, बजारतिर जानु लाग्यो सब्जीहरू।
हिजो गएको होइन र भने तिमी?
हिजो त्यति राम्रो थिएन, चित्त बुझ्दो खालको थिएन र आज अलि राम्रो पाउँछ कि भनेर बिहानै जानु लाग्यो।
ए ल ठिकै छ नि त, ल जाऊ, कतिखेर आइपुग्छौ?
अब कति बेला हुन्छ हेर्दै जाउँ न, आउँछु होला, छिटै आउँछु होला। हजुर घर गइस्यो, चाबी म्याटमुनि राखिदिएको छु अनि सुप बनाएर राखिदिएको छु, हजुर गएर खाइस्यो।
ल छिटो गएर आऊ है त।
हवस्, म छिट्टै आउँछु।
ल ल ल जाऊ ल।
दाइ नमस्ते दाइ।
नमस्ते। अनि के छ तेरो हालखबर?
मेरो त ठिकै छ, हजुरको के छ बरु भन्नु न, कता हिँड्नुभएको हो?
मलाई सधैँ गाली गरेर हिँड्छस् बुद्धिबहादुरलाई, त पहिलो जानेको बुद्धि यही हो त। पल्लो गाउँबाट पल्लो गाउँ चाहिँ पहिलो गइस्, उल्टो मलाई सधैँ बुद्धिबहादुरको बुद्धि नै छैन भनेर चाहिँ हिँड्छस् त के हो?
हजुरको बुद्धि छैन त, बुद्धि नभए मान्छेले बुद्धिबहादुर भन्छन्, अनि के भन्दैछ हजुरको बुद्धि छ र?
तैँले मलाई जिस्काएको कि के भएर ल भन् त?
जे छ त्यही भने हजुरको बुद्धि नै छैन।
त पहिलो जानेको बुद्धि छैन हेर, दाउरा छोरी मलाई हतार भइसक्यो, भोलि पर्सि फेरि भेटेर तँलाई सम्झाउनु छ, धेरै कुरा छ तँसँग है।
ल हुन्छ, ल ल ल म गएँ ल।
ल ल ल गइहाल, ल जा जा।
यो मान्छेले मलाई यति टेन्सन दियो, यति टेन्सन दियो कि ढोका ताल्चा मारेर कहाँ हिँड्ने?
मलाई के थाहा त नि, गाउँतिर गएको जस्तो लाग्थ्यो, कति बेला आएर भित्र पस्या रहेछ। अब मलाई पनि हतार भए गएँ नि।
अनि भित्र छ कि छैन, के कस्तो छ हेरेर त ताल्चा मार्नुपर्छ। म चाहिँ उहाँ झ्यालबाट निस्केर आएको, घरमा बुढी पनि छैन, बाउ आमा पनि छैनन्, म त डर पो लाग्यो कता हिँड्यौ कि तिमी भनेर त। अनि तरकारी लिन हिँडेको छु भनेर हिँड्नु पर्दैन।
अलि रिसाउनु मात्रै जानेको छ भने भित्र म छु भनेर भन्न सकिँदैन थियो। मैले ताल चलाएको थाहा थियो होला, अझ रिसाइरहने। अब के गर्ने, साउन महिना नि लाग्यो, ए चुरा नि लाउनु थियो, मेहन्दी नि लाएँ, तरकारी पनि किनेर आएको, ढिला हुँदैन त।
बिहा गरे धेरै भएको छैन, अहिलेसम्म हात चलाउन जाने त किन हाने यहाँ खबर?
अनि किन रिसाइरहने त नि, आफूले नि त बोल्न सकिन्थ्यो नि।
यी आइमीहरू किन चेचे चेचे गर्छन्? जब साउन महिना आयो कि हरियो पहेँलो रातो के के हो के के हो, हातमा मेहेन्दी, यसैमा जान्छ जिन्दगी।
लाउनु परेको नि, चलिआएको चलन गर्नु परेन।
जहाँ पनि खर्च हुने मात्र बाटो गरेको छ खालि, दुई पैसा यसो जोगो भन्ने छैन।
साउन लाए त थाहा होला नि त नि। ए हरियो चुरा मेहन्दी पनि लाउनु पर्यो भनेर गएँ नि, तरकारी पनि किनेर लिएर आएँ। अझ एउटा कुरो त थाहा होला नि, तिज पनि आउँदैछ नि, पहेँलो पनि चाहियो यहाँ।
बुझेको छु बुझेको छु, तिम्रो पेटले पनि त छोरी मागे होला नि, त्यो पनि बुझेको छु मैले।
अहिले यहाँ धेरै जिस्किरहने होइन है।
जिस्किने समय हो त, जाउँ घर जाउँ होइन, जाउँ।
अनि बुवा आमा आइपुग्नु भएको छ नि घरमा अझै नि?
छैन नि क्या, छैन नि तिमी पनि।
कहाँ जानुभयो त क्या यति बेला पनि अचम्म।
भएका बुढा बाबा आमा कहाँ कहाँ जान्छन् जान्छन् नि, कुरै छोड्दौ त।
अनि बाबु त छोडेर आएको एक्लै?
बाबु सुतिरहेछ
ओहो अजय, के छ भाइ हालखबर?
भाइले होइन मुला साले, मेरो साथी भएर भाइ भन्छ साले। खोइ मान्छे त राम्रै भेटिहाल्छ त, सँग त राम्रो छ नि त।
अनि के त नराम्रो छ र? सिङ उम्रिया छ कि पुछार निस्किया छ?
अब के के छ भन्थ्यो त, सँग त गर्दै जान अनि थाहा पाउँछस्। काकी त हुलाकी नै हुन्ने दुलकुमार, फेरि हेर यता कुरा उता, उता कुरा यता। उहाँको काम भनेकै समाचार आदान प्रदान गर्ने मात्रै हो, बुझिस्?
तपाईँ चाहिँ अरूको कुरामा धेरै चासो नराख्नु है।
साथी भएर पो जिस्किया थियो यार, तिमी पनि बुझेर कुरा गर न हो। मेरो बच्चादेखिको साथी हो यो, एउटै क्लासमेट हाम्रो।
हुन त हो त नि, बिचरा त्यो काकीको कुरा आफ्नो स्वरले हिँडिरहनु भएको छ, छोडिदिनु न, कति कुरा गर्नु।
मलाई त देखि नसने, मैले कुरा नगरेपछि कसरी हुन्छ अरे गाउँमा? मैले कुरा गर्नु परेन उसलाई।
यसको बानी पहिलेदेखि यस्तै हो भाउजू, यो यस्तै प्यातर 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 गर्ने, थुतुनो हेरेर नि थुतुनो मुसाको जस्तो।
मलाई देखेको थियो भने सधैँ नसने, आफू त राम्रो छ, म त हुलाकी जस्तै हो। अरे मैले नगरेको कुरा कसरी खबर हुन्छ? तिमीहरू बिहे गरेको कसरी थाहा भयो त?
ल गाउँभरि पुऱ्याइदिनुहोस् है, म लागेँ।
हुलाकी, म त हुलाकी नै हुन्छु, म त हिँडिरहन्छु, म त पुऱ्याउँछु।
ल दिलकुमार हिँडेँ म, के जिस्किरहनु।
ल ल ल ल ल ल, धेरै पतर पतर नगर।
ल ल है, भेटौँ है।
ल
जाऊ बुहारी,
हस् हस्, अरूको कुरामा धेरै चासो राख्नु हुँदैन क्या, छोडिदिनु।
यसको थुतुनोमा हान्नु है भाउजू।
यस्तै हो क्या, कहिलेकाहीँ जिस्किन्छ, रमाइलो गरिन्छ, यस्तो कुरा नगर न, साथी हो क्या, क्लासमेट हो। निर्मला बुवा पनि आइसक्नु होला, ढिला भयो, छिटो आऊ छिटो।
अनि बाहिर बसिरहनु भयो होला।
त्यही त भन्नु पऱ्यो नि, अब तिमीले नि त मलाई तालचा मारेर उहाँ झ्यालबाट हाम फालेर आएको म। आऊ आऊ, आइसक्नु भएछ बुवा त,
आमा खोइ त बुवा?
ए तिमी कहाँ गएर आएको?
बुवा आइसक्नु भएछ।
नरिसाउनु है, मैले त छोरालाई पनि तालचा मार्दै गएछु भने आज तरकारी लिनु गयो बुवा, नराम्रो ठाउँमा गएको त होइन, बाबुको ड्रेस पनि ल्याउनु थियो, त्यही भएर हो।
कस्तो तिमीहरू? म अघिदेखि भित्र छिर्न पाएको छैन, भित्र जान खोज्छु तालचा लगाएको छ, अलिकति याद गर्नु पर्दैन? के भन्ने तिमीहरूलाई पनि। अनि बुहारी तिमी के भयो कि? अहिले तिम्रो होस जाने बेला त भएको छैन, अलिक विचार गर्नु पर्यो नि।
यस्तो होइन बुवा, मलाई यिनले भित्र सुतिरहेको थिएँ कोठामा, बाहिर ढोकामा तालचा मारेर हिँड्दैछिन्, अनि म त झ्यालबाट निस्केर आएको, अनि कहाँ गयो ऊ बुढी भनेर खोज्दै हिँडेको म सामान किन्न गएको।
बुहारी तिमी पनि के भयो कि यस्तो? अहिले होस पुग्ने बेला भयो तिम्रो।
नरिसाउनु न बुवा।
आउनु बसेर कुरा गरौँ। अनि बुवा एउटा कुरा सुन्नुहोस्, अब यिनी र म छौँ त घर रुममा होला, आफ्नो कामतिर त लाग्नु पर्यो, अब तपाईँ सधैँ घर कुरेर त हुँदैन। अनि आमा चाहिँ मामाहरू किन त्यतातिर बसेको, नआउने रे आमा?
त्यही त भन्दैछु म पनि, त्यो पनि के भयो कि हो, बुढी भएर घर हेर्नु पर्ने ठाउँमा माइत गएपछि बेपत्तै भएछ। म पनि चिल खाइरहेको छु।
खै आमाले पनि किन न्यु खोज्दै आयो, मैले त कुरै बुझेन। म त ताल पनि बाउलाई अर्को बिहा गराइदिउँ क्या हो, गर्नुहुन्छ बिहे?
के भन्छ यो?
के भन्दैछु त?
त नचाहिने कुरा नहराई बाउसँग यस्तो कुरा गर्छस्?
त्यही त भने के कुरा गर्नुभयो बुवासँग यस्तो अहिले आएर?
के भयो? तिमी चुप लाग, तिमी घरको तिमीलाई मामला तिमीलाई केही पनि थाहा छैन, तिमी भर्खर आएको नयाँ। बाउ पनि साथी जस्तो उमेरको हुनुहुन्छ, खाइलादो हुनुहुन्छ, बाउलाई अर्को आमा ल्याइदिन्छु भन्दा के गल्ती गरेँ मैले? कस्तो कुरो गरेँ तिमी?
ल ल भयो, धेरै बेसी कुरा नगर, हिँड। चाहिने गरेर कुरा जान चाहिँ के कुरा गर्नुपर्छ तिमीहरू थाहा छैन। अहिले
कस्तो राम्रो बच्चा रोको आहा। नमस्ते। सुटिङ होइन बुवा, के चलिरह्यो खिटी खिटी यो बुढेसकालमा पनि?
हेर्न यहाँ अब यो तल आयो, यहाँ त यहाँ बार बार लानु परेन, यहाँ आयो झ्याम्म हुन्छ बाटोको छेउमा, त्यो भएर गरिरहेको नि के गरिरहेको हुन्छ?
मलाई थाहा छ मेरो बाउ के अरे बस्या भनेर। आमा नभएर मन भुलाउनलाई यो लहरा सहरा मिलाउन थाले, म बुझ्दिनँ।
के भन्छ यो?
ठिकै भन्छ छोरोले।
त बढी बढी बोल्न थालिस् है।
21औँ शताब्दीमा आएर 24 सेन्चुरीमा आएर नि यस्तो कुरो हुन्छ। बाउ छोरा भने साथी जस्तो। हेर्नुहोस् बुवा, त्यो एउटा आमाको भर नगर्नुहोस्, त्यो आमा गए म अर्को आमा ल्याइदिन्छु, आमा मामाहरूबाट आउने होइन। अब त्यो अर्को लिएर आएको आमा पनि आएनन् भने अर्को बिहा गरिदिन्छु।
होइन के भन्छ यो? यो कस्तो छोरो होस् न? ल आमा नछोड्नु, आमालाई राम्रो माया गर्नुपर्छ भन्नु त कता हो कता अर्को ल्याइदिन्छु भन्छ।
बुवा
त्यो कस्तो यो कुलङ्गार छ। तेरो कुरा सुन्नु
सुन्नु न बुवा सुन्नु, आमाले पनि त बाउलाई हेर्नु परेन, यस्तो उमेरमा आएर चाहिँ मामाहरू गएर बस्दिरह नि त।
आउँछ होली नि त, उसो के काम होली, काम होला अनि त गर्दै होली होइन, आइहाल्छ नि।
के थाहा
त्यो जथाभावी भने छोरो भएर आमाको लाउनुको त बाउलाई उल्टा कुरा कुराएर अर्को ल्याइन्छ।
बुवा, बुवा सुन्नु न सुन्नु, मेरो कुरा सुन्नु, ध्यान दिएर सुन्नु।
नचाहिने कुरा गर्छस्, तेरो कुरो मैले सुन्नु परेन त, नचाहिने कुरा गर्छ।
हेर नि त्यहाँ बाउलाई आमाले रोक्दाखेरि
अब बुढेसकालमा बिहे गरिदिन्छु पो भन्छ यो, चाहिने कुरो नि गर्नुपर्छ नि।
किन कराइरहनु बुवासँग? के भयो फेरि?
बाउ छोरा चिस्क्या नि के करायो त?
अहिले सुन्यो भने छिमेकीले सुनेर के होला, अब त्यति पनि याद छैन।
त्यही त भने घर चला त भित्र बसेर पो गयो बुवा।
तिम्रो ससुरोलाई तिमी नै सम्झौ।
अनि तपाईँ किन त म हुँदा हुँदै म गरिहाल्छु नि।
होइन बुहारी यहाँ तल आयो झ्याम्म भयो, यसलाई अब त्यहाँ यहाँ थाक्रो हालिदिनु पर्ने, खोइ यो वास्ता गर्ने होइन कसैले।
होइन होइन बुवा नभ्याएर हो, अब म गरिहाल्छु नि, छोडिदिनु ल, जान जान गएर बस्नु ल।
ल ल ल भयो, पानी पनि पऱ्यो।
यो छोरोले भनेको कुरा पनि यसो गहिरेर सोच्नुहोस् त, राम्रो भन्यो कि नराम्रो भन्यो? मैले हजुरको लागि भने हो नि, सोच्नुहोस् त एकचोटि। बल्ल मेरो बाउ लाइनमा आयो ल।
जे होस् मलाई पनि कता कता तैँले भनेको कुराले अलिकति मनमा छोयो जस्तो लाग्यो। जे होस् मनको कुरो अलिअलि बुझ्दो रहेछस् त पनि।
देख्नुभयो बुवा, छोरा कसको?
मेरो हो छोरो हो, छोरो मेरो छोरो हो। ठिक कुरा गरिस्, ल जाउँ।
मेरो बाउ खुसी भयो ल।
ए बुहारी नानी,
ओहो काकाहरू पो आउनुभएछ।
अनि के छ?
ठिकै छ काका, के हुनु?
अनि बुवा हुनुहुन्छ घरमा?
बुवा माथि नै हुनुहुन्छ। बुवा, ए बुवा, काकाहरू आउनु भएको छ, तल आउनु त। जानु न, गएर बस्नु।
ए ल ल ल ल बुवा। ठुल्लाई, ए ठुल्लाई,
काका काका
को हो?
ए हामी आएको नि।
नमस्कार काका।
ए नमस्कार नमस्कार।
ए ल नमस्ते दाइ। ल बाउ छोरा आमा, ल बाउ छोरा के हो त?
अनि के कति काम पर्यो त? के कति काम पर्यो?
त्यहाँ एउटा खसी लिएर आएको थियो, एउटा ढोर्ने खसी लिएर आएको थियो, रातो रातो थिए।
ए
अब त्यो गाउँमा अब भाग लाएर खाने भन्ने कुरो भएर अनि ठुल्दाइलाई नि एकचोटि सोधौँ भनेर आएको।
ए
अनि के छ त अजय भाइ, भतिज के छ त विचार, खाने होइन त?
खानी काका खानी। अरे बुवा एक खुट्टै खान्न,
के भन्छ यो? कहाँ एक खुट्टो खाने? तेरो आमा पनि छैन। आमा नभएको बेला बढी बढी मासु ल्याएर के काम?
फेरि राखौँला नि बुवा, बिस्तारै झिक्दै खाँदै झिक्दै बरु आधै खुट्टै भने खाउँ ल।
होइन अजय बाबु, हेर आधी खुट्टा चाहिँ पुग्दैन जस्तो छ, मासु खाने धेरै छन्, अब एक भाग चाहिँ दिन सकिन्छ यार, त्योभन्दा चाहिँ अलिकति पुग्दैन। अब ठुल्दाइलाई पनि अब धेरै मासु अब मन पर्दैन, अब एक भाग लिएर आऊ न, अब सबैलाई पुर्याउनु पर्छ होइन। मान्छे नाम लेखाउने हिजोदेखि नै धेरै थिए कि, अब ठुल्दाइको मायाले मैले छोड्न नसकेर सोध्न आएको के बाबु।
ल ल ल हुन्छ बाबु, ए एक भाग चाहिँ गरिदियो हुँदैन?
ए बुवा निर्मला पनि धेरै थाकेको थिए बिचरा, उहाँ सहरदेखि आएर अहिलेसम्म मासु खानु पाएको छैन, यतातिरको लोकल खसी मासु खानु पाए अलिक खानुहुन्थ्यो बुढो भनेर भनेको थिएँ। निर्मला सोध्छु है त म। निर्मला यहाँ आऊ त। निर्मला,
हजुर हजुर, किन बोलाउनु भएको?
अब यहाँ काकाहरूले खसी काट्ला अरे, मैले त एकै खुट्टा खाउँ भने अब एक खुट्टा पुग्दैन, आधी खुट्टा खाउँ भने त्यो पनि पुग्दैन भन्नुहुन्छ। यहाँको लोकल खसी काटेको छ, तिम्रो के छ विचार, कति ल्याउला
अहिले भोलि किन ल्याउनु पर्यो क्या? आमा पनि हुनुहुन्न, थोरै ल्याएर खाइ गइहाल्यो नि, फेरि अर्कोचोटि ल्याएर खानुलाई किन अहिले ल्याउनु पर्यो?
बाबु यसो गर्न त, ए बाबु, ए बाबु, ए आइज, यसो गर्न त, म अब त्यो खुट्टा चाहिँ छ नि बुहारी नानीको लागि त्यो चारवटा खुट्टा चाहिँ राखिदिउँला नि, त्यो रक्तीमै राखिदिउँला नि।
अब सरस्वती बुहारीको अगाडि म त केही पनि लाग्दैन, जेसी गर।
ए ल ल हुन्छ हुन्छ, त्यसै गर।
अब त्यसमा चित्त बुझा न, अर्कोपल्ट काटेर काट्यो भने त एकै खुट्टा खाला नि त बुढा,
भइगयो नि त।
ल ल ल काका, ल काका ल।
नरिसा न, कति रिसाएको बाबु।
ल ल काकाहरू आएर बस्नु न, आउनु, म चिया बनाएर लिएर आउँछु नि। ल
होइन बुहारी नानी अहिले हतार छ हेर, अब यो किस्ने भाइलाई लिएर आइरहेको छु, अब त्यो गाउँतिर डुल्नु छ, अब पछि आउला बस्नु।
उहाँहरूको कुरा नसुन के, एक एक
बस्नु बस्नु, ल म चिया बनाएर ल्याइहाल्छु। ल
चिया खाएर जान्न काका।
ल ल ल, फेरि किने
पानी परिरहेको छ।
ल बस नि त, बस बस
दुःख गर्नु पऱ्यो बुहारीलाई।
बसौँ अब बसौँ।
बस एकछिन बस एकछिन बस, यतै बस बस
हरे राम शिव। ल ए चिया खाने र ठुल्लाई।
बस्नु बस्नु ल बस बस।
ल ल
कहाँ चिया खाएर आउनुहोस्, पानी चिम्लिसक्यो उता।
ए ठुल्लाई ल अहिलेलाई भयो, भोलि पर्सि आउला नि त।
ल ल ल ल ल ल ल ल
भाइ ए निर्मला चिया क्यान्सल गरिदियो, काकाहरू जानुभयो। बिचरा आशा काजीकाले चिया खान खोज्नु भएको थियो, किस्ने बजियाले ताने लिएर गइगयो।
त्यही त भने।
निर्मला चिया क्यान्सल गर, हामी माथि नै आउँछौँ, जाउँ बुवा।
ल